पार्क एरियामा लघुवित्त सहकारी पीडितहरूले पनि त्यो एरियामा बसेर आन्दोलन गरिरहेका छन्, त्यसकारण तपाईँहरूलाई चाहिँ सुरक्षित ठाउँमा आन्दोलन गर्नका लागि बल्कु लग्यो भन्ने उनीहरूको कुरा मैले तपाईँलाई यो पेस मात्रै गरिदिएको है, फेरि यो पेस यो वक्तव्य।
म होइन म त्यो म तपाईँलाई यसैमा भन्छु, म भन्छु यहाँ सुन्नु, शिक्षकको आन्दोलन 22 गतेभन्दा अगाडिदेखि नै हो होइन। अनि लघु पीडितको त महिनौ भइसक्यो होइन। पहिला पनि हामी तिनकुनेमा हाम्रो सभा थियो, लघुवित्तले त्यति बेला पनि कार्यक्रम गरिरहेको थियो, समाजवादीलाई दियो त। त्यसपछि तपाईँको यहाँ सुन्नुहोस्, आम जनता पार्टीलाई पनि दियो होइन।
भनेपछि तपाईँहरूलाई यो पनि एउटा आग्रह राख्यो सरकारले।
24 गते आम जनता पार्टीले भृकुटीमण्डपमा गरेको छ, त्यति बेला लघुवित्त थिएन।
भनेपछि
यहाँ सुन्नु, लघुवित्तको चाहिँ
त्यति बेला यहाँ शिक्षकहरू थिएनन् भन्ने तपाईँको तर्क होला होइन?
शिक्षकहरू थिएनन्। अनि हामीले शान्ति
भने सरकारहरूले तपाईँलाई दमन गर्यो,
दमन गर्यो एकदम हो, एकदम।
तपाईँको भाषा यो। तपाईँहरूले प्रतिरोध गरेर ती कार्यक्रम गर्नुभएको ए शान्तिपूर्ण गर्न चाहनुहुन्छ तपाईँहरू होइन?
हामी हिंसात्मक चाहँदैनौँ अहिले, शान्तिपूर्ण, हामीले शान्तिपूर्ण तरिकाले नै यो सरकारलाई हाम्रो कुराहरू राख्न चाहन्छौँ। भोलि पनि हाम्रो आन्दोलन शान्तिपूर्णै हुन्छ। अब दमन गर्यो, अत्याधिक रूपमा दमन गर्यो भने त तपाईँले भने जस्तै रिसमा भेद पडिँदैन। हेर्नुहोस्,
भनेपछि आन्दोलन हिंसात्मक हुन्छ, यसको हिंसात्मक बनाउने कि शान्तिपूर्ण बनाउने बल चाहिँ सरकारको कोखमा छ।
हो, हामीले सुरुदेखि यो भनिरहेका छौँ। जस्तै फागुन 25 गते राजाको सवारी हुँदा पोखराबाट काठमाडौँ कति मान्छे थियो हेर्नुहोस् त, कति शान्तपूर्ण भयो। सरकारले केही दमन गरेन नि त त्यहाँ होइन। दमन नगरेपछि त शान्तिपूर्ण हुन्छ। यो हेर्नुहोस्, कुनै पनि
भनेपछि तपाईँहरूको आफ्नो आवाज राख्ने स्पेस, शान्तिपूर्ण ढङ्गले आवाज राख्ने स्पेस दिनुहोस् भन्ने तपाईँहरूको माग हो होइन?
हामी राख्छौँ। हो।